Hello guys, welcome to my another exercise vlog है। यो भ्लगमा चाहिँ मैले पोस्ट गरिसकेको त छैन, म चाहिँ 90 डेजको एउटा चाहिँ सिरिज बनाउँदैछु होइन एक्सर्साइजको बारेमा। अनि त्यो भएको भएर चाहिँ यो रेकर्ड गरिरहेको, अनि मैले चाहिँ यो एडिट गरेर रेडी बनाएको छु, तर पोस्ट गरिसकेको चाहिँ छैन होइन। यहाँ चाहिँ म मस्त एक्सर्साइज गरिरहेको थिएँ, यहाँ एउटा इन्सिडेन्ट भयो, त्यो भएको भएर चाहिँ मैले यसलाई पहिले हालिदिन्छु भनेर चाहिँ उ गरे हो होइन। यहाँ चाहिँ म मस्त एक्सर्साइज गर्दै थिएँ, गोजीमा एयरपोर्टको बक्स थियो नि त, अनि एयरपोर्टको बक्स भइसकेपछि अलिक गाह्रो भएर मैले त्यसलाई चाहिँ ट्याक्कै यहाँ राखेँ होइन। अनि काण्ड चाहिँ त्यही हो, एयरपोर्ट हराएको काण्ड हो होइन। अनि त्यहाँ राखेँ, अनि म भुलिदिएछु होइन, म भुलिदिएर त्यो लोकेसनबाट अर्को लोकेसन गएँ। अनि मेरो कानमा चाहिँ देख्न सक्नुहुन्छ एयरपोर्ट छ है, दुइटै कानमा चाहिँ मैले एयरपोर्ट्स बड्स चाहिँ मसँगै थियो क्या। अनि मैले त्यही लाएर मस्त गरिरहेको थिएँ, अनि भर्खर पो याद आउँछ मलाई, झल्यास याद आउँछ, अनि मलाई चाहिँ हिट हान्छ। अब म साइको भएँ, ल हरायो महाकसम,
Fucking hell.
अब यो हरायो, यो भेटिन्न, अब खत्तम भयो, अस्ति भर्खर किनेको चुना लायो, 169 पाउन्ड चुना लायो भनेर म रन्थनिँदैछु है। दौड्दै गएँ, त्यही पनि यसो खोज्नु त पऱ्यो होइन, यताउता सबैतिर यसो खोज्नु पऱ्यो भनेर चाहिँ यसो खोज्नतिर लागेँ। अनि त्यही ठाउँमा गएको छैन, त्यहाँ
Fuck.
नभइसकेपछि दिमाग खराब भइहाल्यो, खत्रै आत्तिएँ म होइन, धुस नै आत्तिएँ नि। अनि त्यसपछि खत्रै आत्तिसकेपछि यताउता अब खोज्न थालेँ होइन। अनि त्यो साइडमा केटाहरू बसिरहेको रहेछन्, त्यो पहिल्यैदेखि त्यही थिए केटाहरू, म चाहिँ यस मतलब गरेको थिएन कि आफ्नो एक्सर्साइजमा मात्रै ध्यान तल्लीन थियो। अनि त्यसपछि त्यत्तिकै फोकस भइरहेको थिएँ। अनि एयरपोर्ट फेरि नोइज क्यान्सलेसनवाला थियो, बाहिरको केही पनि सुन्ने थिएन कि, दुइटै कानमा एयरपोर्ट लगाएर गीत सुनिरहेको थिएँ नि त म मस्त तरिकाले। अनि त्यो भएको भएर केही सुन्ने थिएन। अनि केटाहरू पनि बसेर त्यहाँ गफ गरिरहेको थिएँ, तै पनि म केही सुनिरहेको थिएन कि।
Excuse me, brother.
अनि म English बोल्दै आएँ, अब केटाहरूलाई इङ्ग्लिस कसरी बोल्छ अरे,
Have you seen any AirPod box here? Have you seen any AirPod box there?
No, we are just living here. We don't move anywhere. That's why.
Are you guys Nepali?
No. Yeah, we are Nepali.
Yeah.
केटाहरू पनि अनि कन्फ्युज भयो एकैछिन त,
म पनि नेपाली नै हो।
ए आमामा, इङ्ग्लिस बोल्नै पर्दैन मलाई, हेर्दै थाहा पाइसक्यो नेपाली हो कि जस्तो लागेर।
बसियो परिचय सरिचय भयो। अनि म चाहिँ यताउता खोज्न थालेँ फेरि होइन, सर खोज्न थालेँ।
कस्तो यार त्यो
अनि त्यसपछि खोज्दै
कहाँ छुट्यो र?
अघि त एक्सर्साइज गर्दाखेरि त्यहाँ छोडिदिएँ, बिर्सेँ त्यहाँ।
खोज्दै अब उतातिर जान्छु
कहाँनिर छोड्नु भयो र?
ऊ त्यो उसमा के पर्खालमा के अरे त्यो
भगवान् कसम, यहाँ त मैले चोर फटाहरूको त माया कसम कमी नै छैन एयरपोर्ट।
क्या, म परतिर जान्छु होइन, परतिर जान्छु।
लगिदियो त कसले यार।
अब
एयरपोर्ट
अँ भने बुट्स त्यही छ, बक्स लगिदियो क्या।
केटाहरूसँग कति गफ गर्नु होइन, अहिले आएर गफ गरौँला भनेर अनि खोज्नुतिर लागेँ म है।
ए बक्स चाहिँ लग्थ्यो। ए बसाइ कता हो र हजुरको?
मेरो यही हो।
उतातिर जान्छु। अनि
यहाँ अगाडि हो। नेपाल कता हजुर?
यहाँ चाहिँ ट्याक्क हेर्नु भित्र केही पनि छैन कि, भित्र केही पनि छैन।
मैले इन्टेन्सनली फालेको त होइन, तर यहाँ कसले ल्याएर चाहिँ यहाँ छोडिदियो रहेछ है।
मैले फ्याट्ट देखेँ ग्राउन्डमा, कस्तो खुसी लाग्यो होइन, यस्तो खुसी लाग्यो कि म
ए फाइनली भेट्यो, फाइनली भेट्यो, फाइनली भेट्यो,
यो खुसीको त्यो क्षणलाई त म एक्सप्लेन गर्न पनि सक्दिनँ कि, लास्टै खुसी लाग्यो नि, यस्तो खुसी लाग्यो कसम।
फाइनली भेट्यो।
त्यो हराइसकेको कुरा चाहिँ फ्याट्ट अगाडि भेटिँदाखेरि त साइको नै भयो नि।
यो कमाइथिएँ यार मैले अस्ति भर्खर 100 कति पाउन्डमा किनेको।
तर केटाहरूलाई पनि सुनाएको खुसी भयो केटाहरू, अनि मस्त गएर गफ गरिए केटाहरूसँग बसी होइन।
भेट्यो है, भेट्यो, भेट्यो है केटा, भेट्यो है,
तर यसको कहानी चाहिँ अब यो कसले कहाँसम्म कसरी पुऱ्याएको रहेछ, कसरी वहाँसम्म पुगेको रहेछ भन्ने चाहिँ मैले उता एक्सर्साइज गर्दाखेरि रेकर्ड गरेको थिएँ मैले मेरो एक्सर्साइज।
भेट्यो है, भेट्यो, भेट्यो, भेट्यो।
अनि त्यतिखेर चाहिँ सबै इन्सिडेन्टहरू रेकर्ड भएको छ होइन।
उहाँ लगेर छोडिदिएर रहेछ बे कसले यार।
त्यहाँ देख्न सकिन्छ नि, त्यो टुप्पोमा ठ्याक्क त्यहाँ सेतो छ क्या, त्यो सेतो चाहिँ मेरो एयरपोर्ट थियो होइन। अनि त्यसपछि त्यो चाहिँ त्यहाँबाट कसरी उहाँसम्म डिस्प्लेसमेन्ट भयो भन्ने कुरा चाहिँ यो भिडियोमा मस्त देखिन्छ होइन। म चाहिँ सबै कुरा ठ्याक्क गरेर राखेको छु होइन। जे होस् दोष त कसैलाई पनि होइन होइन, गल्ती त मेरै हो, मैले अब त्यहाँ नभुल्नु पर्ने कुरा मैले भुलेको हो होइन। तैपनि एउटा बच्चाले चाहिँ ट्याक्क समातेर उहाँसम्म पुऱ्याएको जस्तो देखिन्छ त्यहाँ होइन। अब बाई the way जेसुकै होस्, भेटियो सामान मेरो, त्यो नै खुसीको कुरा हो होइन। अरू त अब के भन्ने हो र। सो दोष कसैलाई पनि छैन। यो फुच्चीले चाहिँ पहिला आमाले चलाएको हुन्छ, त्यसपछि चाहिँ त्यो फुच्ची अब नानुले चाहिँ ट्याक्क समातेर लिएर गएको छ जाँदाखेरि चाहिँ होइन। यसमा दोष लाउनु पर्ने खासै कुरा त केही पनि छैन। तर nothing is safe in UK। युकेमा चाहिँ केही कुरा पनि सेफ त्यस्तो छैन होइन।
अब यहाँ त गल्ती मेरै भइहाल्यो डाइरेक्ट नै होइन, त्यही पनि लुटेराहरूको कमी चाहिँ छैन युकेमा। बाई the way यस्तो चाहिँ हो इन्सिडेन्ट होइन। नानीले कहाँसम्म लगेर कसरी छोडेको छ त्यो सबै कुरा रेकर्ड भइरहेको रहेछ बाई the way होइन। त्यो चाहिँ मलाई थाहा थिएन। पछि यसो मोबाइल हेरेँ होइन, चेक गर्दाखेरि चाहिँ सबै सर्लक्क देखियो होइन। तर म चाहिँ होपलेस भएँ कि त्यत्तिकै हरायो भनेपछि म त्यत्तिकै होपलेस भइहालेँ। अनि त्यसपछि जस मोबाइलमा ठ्याक्क फाइन्ड my डिभाइसमा हेरेको भए त त्यहाँ ट्र्याकिङ भइरहेको हुन्थ्यो नि त, कहाँसम्म छ कुन ठाउँमा छ मेरो डिभाइस भनेर चाहिँ ट्र्याकिङ हुन्थ्यो नि त। मैले चाहिँ त्यो ख्यालै गरिनँ होइन। अनि त्यो ख्याल नगरिसकेपछि जे होस् एनिवे भेटियो भनौँ न, राम्रै पसिना परेको रहेछ, भेटियो। मोबाइल पनि दुई तिनचोटिसम्म, दुईचोटिसम्म मोबाइल पनि सेभ भएको छ। युके आइसकेपछि दुईचोटि हराउने कोसिसमा, एकचोटि हराउने कोसिसमा, एकचोटि चोरी हुने कोसिसमा थियो, दुइटैचोटि जे होस् असफल भयो। एयरपोर्ट पनि जे होस् बाँच्यो भनौँ होइन। जे होस् लकले फेभर गरिरहेछ हो कि के हो। बाई the way हेरिदिनु भयो होइन, अहिलेसम्म साथ दिनुभयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र अपकमिङ डेजमा मेरो अब डे 1देखि डे 90सम्मको एउटा सिरिज आउँदैछ र मेरो आफू चाहिँ कतिको चेन्ज हुँदो रहेछु, कतिको चेन्ज हुन सक्ने रहेछु म होइन, मेरो शरीरलाई कतिसम्म चेन्ज गराउन सक्ने रहेछु भनेर एउटा चाहिँ मैले एभ्रिडेको सिरिज लिएर आउँदैछु। त्यो भएको भएर चाहिँ त्यसको लागि मसँग टचमा हुनको लागि चाहिँ मलाई इन्स्टाग्राम अनि त्यसपछि फेसबुक पेजमा अनि टिकटकमा लगायत मेरो युट्युब च्यानलमा चाहिँ टचमा भइदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला। Thank you so much.